यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ।
दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। नेपाली गीत सङ्गीत पारखी दर्शक श्रोताहरूमाझ लोकप्रिय गायन reality show The Voice of Nepal season 6 का दुईवटा एपिसोडहरू प्रसारणमा आइसकेका छन्। दर्शकबिन, आज हामी यो भिडियोमा The Voice of Nepal season 6 को एपिसोड 2 को मञ्चमा खोटाङकी इन्द्रकला राईले प्रस्तुति दिँदा कोच खेम सेन्चुरीले खुट्टाले बजर थिचेर टर्न भएपछि सिर्जना भएको विवादको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। The Voice of Nepal season 6 episode 2 को मञ्चमा खोटाङकी इन्द्रकला राईले प्रस्तुति दिँदा कोच खेम सेन्चुरीले खुट्टाले बजर थिचेर टर्न भएका थिए। उनको यो कदमले कोच खेम सेन्चुरी विवादमा तानेका छन्। यद्यपि विगतका सिजनहरूमा पनि यस्तो कार्य भने नभएको होइन। सिजन 1 मा अभया सुब्बाले खुट्टाले बजर दबाएर टर्न भएकी थिइन् भने सिजन 4 मा कोच राजपाल राईले पनि खुट्टाले बजर दबाएर टर्न भएका थिए। त्यस बेलाका कोच राजपाल राईले पनि निकै गाली खानु परेको थियो। The voice of Nepal अन्तर्राष्ट्रिय फ्रेन्चाइज सो भएकाले विदेशतिर पनि खुट्टाले बजर थिचेर टर्न हुने कार्यलाई सामान्य लिने रहेछन्। The Voice of Nepal season 6 का कोच खेम सेन्चुरीलाई सामाजिक सञ्जालमा जातलाई जोडेर गाली गलौज गर्ने एक थरी छन् भने अर्को थरीले सामान्य रूपमा लिनुपर्ने बताएका छन्। दर्शकबिन, हजुरहरूलाई कोच खेम सेन्चुरी कस्तो लाग्छ? कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। Thank you for watching.